जय मसीह। आज पनि हामी गलातीको बाइबल एक्सपोजिसनको पार्ट 2 मा आइपुगेका छौँ र म आशा गर्छु तपाईँहरू मसँग जोडिनुहुनेछ यो बाइबल एक्सपोजिसनको लागि, ताकि हामीहरू चाहिँ यो बाइबल एक्सपोजिसनमा तपाईँहरू राम्रोसँग परमेश्वरको वचनमा हुर्कन सक्नुभएको होस्। हामी इसाई जीवनमा परमेश्वरको वचनको सिकाइ चाहिँ हाम्रो जीवनको एउटा अनुशासन हुनु जरुरी छ। यस कारणले गर्दाखेरि आज हामी गलातीको पार्ट 2 मा आइपुगेका छौँ अनि पार्ट 2 मा आज पनि हामी हिजोकै खण्डबाट हामी हेर्नेछौँ। अनि हिजो हामीले जुन खण्डबाट हेरेका थियौँ गलातीको 1 अध्यायको 1बाट, अनि हामी त्यसलाई फेरि पनि पढेर हामी केही परमेश्वरको वचनमाथि छलफल गर्नेछौँ, ताकि हामी परमेश्वरको वचनको गहिराइमा अझ डुब्न सकौँ, अझ त्यो गहिरो गहिरो कुराहरूलाई हामी खोतलेर निकाल्न सकौँ। हामी सानो प्रार्थना गरेर आजको यो बाइबल एक्सपोजिसनमा हामीहरू इन्ट्री गर्नेछौँ। म चाहन्छु तपाईँहरू हामीसँगै हामी मिलेर प्रार्थना गरौँ, ताकि हामी अझ परमेश्वरको वचनको गहिराइमा जान सकौँ र पवित्र आत्माले हामीलाई सहायता गर्नुभएको होस्। आउनुहोस् हामी छोटो छोटो प्रार्थना गर्नेछौँ। डियर लर्ड, तपाईँ येशू ख्रीष्टलाई धन्यवाद दिन्छौँ प्रभुजी। प्रभु, आज जुन वचन हामी फेरि हेर्दैछौँ गलातीको पुस्तकबाट, प्रभु त्यो वचनको गहिराइसम्म जानलाई हामीलाई सहायता गर्नुहोस्। हामी एक एक गर्दै त्यो वचनको रहस्यलाई हामी खोतल्न सकौँ अनि त्यसलाई हामी हेर्न सकौँ। प्रभु त परमेश्वरले सहायता गर्नुहोस्, तपाईँको उपस्थितिमा हामीलाई सिकाउनुहोस्। जतिजना लाइभ भिडियोमा आउनुहुनेछ सुन्नको लागि, हेर्नको लागि, त परमेश्वरले उहाँलाई पनि सहायता गर्नुहोस्। धन्यवाद दिँदछौँ येशू तपाईँको नाउँमा, आमेन। हामी यो समय गलातीको 1 अध्यायलाई हामी फेरि पनि पढ्नेछौँ। म नेपालीमा तपाईँको लागि पढिदिनेछु र त्यसपछि हामीहरू मिलेर आजको वर्ड एक्सपोजिसनलाई हामीहरू अगाडि बढाउनेछौँ। गलाती 1 अध्यायको 1 मा यसरी लेखेको छ, पावल ख्रीष्टको एक प्रेरित, जो मानिसहरूबाट वा कुनै मानिसद्वारा पठाइएको होइन, तर येशू ख्रीष्ट र परमेश्वर पिता जसले उहाँलाई मृत्युबाट जीवित पार्नुभयो उहाँबाट पठाइएको हुँ। आज हामीले स्पेसली हेर्न खोजेको कुरा चाहिँ पौलको क्लेम चाहिँ के भनेको छ, पौल एन एपोस्टल, पौल एक प्रेरित भनेर उसले आफूलाई चिनाएको छ। प्रेरित को हुन् त, हामी त्यो विषयमा छलफल गर्नेछौँ। प्रेरित जसलाई म हिब्रूबाट पनि सरी ग्रिकबाट पनि तपाईँलाई पढेर सुनाउँछु। ग्रिकमा यसरी लेखेको छ, पौललाई ग्रिकमा चाहिँ पौलोस भनिन्छ है। यो पौल भनेको चाहिँ अङ्ग्रेजी नाम हो, तर ग्रिकमा चाहिँ यसलाई पौलोस भनिन्छ। अनि यसरी लेखेको छ, पौलोस एपोस्टलोस उक आप एन्थ्रोपोन आउडे डी एन्थ्रोपु अल्ला डिया इजु क्रिस्टु काय थियो पेट्रोस टु एगेरोन्टोस आउटोन एक नेक्रोन। यो चाहिँ हिब्रूमा, अनि हिब्रूमा चाहिँ प्रेरितलाई चाहिँ एपोस्टलोस भनिन्छ, यसलाई चाहिँ एपोस्टलोस, अनि पौलोस एपोस्टलोस भनेको छ पौल एक प्रेरित। यो प्रेरित एपोस्टलोस, अनि यसको वर्ड मिनिङ म तपाईँलाई देखाउन चाहन्छु ताकि तपाईँले यसलाई चाहिँ जान्न सक्नुभएको होस् कि यसलाई चाहिँ अझ गहिराइमा तपाईँहरूले चाहिँ एपोस्टल भनेको के हो, प्रेरित भनेको के हो तपाईँले बुझ्न सकेको होस्। यसलाई सिम्पली डिक्सनरी चाहिँ के भन्छ भने ग्रिक ल्याङ्ग्वेजमा युज भएको वर्ड एपोस्टलोस चाहिँ के भन्दाखेरि मेसेन्जर, यसलाई चाहिँ के भन्छ समाचार वाहक, मेसेन्जर चाहिँ एपोस्टल the प्रेरितहरू हो। अनि नेपालीमा चाहिँ पठाइएको भन्ने व्यक्ति हुन्छ, जसलाई चाहिँ पठाइएको भन्ने व्यक्ति त्यो चाहिँ प्रेरित हो, जसलाई चाहिँ पठाइएको। अनि पावलले चाहिँ आफैलाई के दाबी गर्दैछ भन्दाखेरि म एउटा प्रेरित हो, पठाइएको व्यक्ति। अनि प्रेरित भन्ने शब्द एपोस्टलोस, यो एपोस्टलोसलाई विभिन्न तरिकाले प्रयोग गरिएको छ। नयाँ करारमा हामीले हेर्ने हो भने प्रेरितहरूलाई चाहिँ ख्रीष्ट येशू आफैले चुनिएको भन्ने कुरा हामी पाउँदछौँ। अनि पौलले चाहिँ आफैलाई यो एउटा उसको डेजिग्नेसन हो, उसको परिचय हो कि म चाहिँ एउटा एपोस्टल हो, म एउटा प्रेरित हो भन्ने उसको चाहिँ एउटा परिचय हो। त्यसरी उसले आफैलाई चाहिँ परिचय दिएको छ। अनि त्यो मात्र उसको परिचय होइन, पौलले धेरै परिचयहरू प्रयोग गरेको छ, जस्तै कि ख्रीष्टको के भन्छ सर्भेन्ट अफ क्राइस्ट, ख्रीष्टको दास, अनि त्यसपछि ख्रीष्टको सेवक, अनि यस्ता कुराहरू चाहिँ उसले आफ्नो डेजिग्नेसनको लागि उसले प्रयोग गरिएको छ। अनि नयाँ करारमा प्रेरित भनेको चाहिँ प्रेरितहरूको चाहिँ धेरै भेराइटी अफ मिनिङ चाहिँ यसको चाहिँ यसलाई चाहिँ विभिन्न तरिकाले चाहिँ युज गरेको पाइन्छ। जस्तो कि कुनै पनि वर्ड जस्तो कि पठाइएको भन्दाखेरि पनि रुट मिनिङ चाहिँ एपोस्टलेन युज गरेको छ, जसले चाहिँ पठाइएको भन्ने हुन्छ। अनि त्यसपछि यसलाई चाहिँ नाउनमा जस्तो कि नाममा, नाउनमा र भर्बमा यो दुईटै तरिकामा यो एपोस्टललाई चाहिँ युज गरेको छ है। अनि यस कारणले गर्दाखेरि एपोस्टलेन भनेको चाहिँ यो भर्ब हो, अनि एपोस्टलोस भनेको चाहिँ फेरि नाउन हो। यसरी यो एपोस्टल प्रेरितलाई चाहिँ दुई तरिकाले प्रयोग गरेको पाइन्छ। अनि यसको अर्थ चाहिँ के हुन्छ भने लिटरली चाहिँ के भन्छ भने एन इन्भोय ओर एम्बेसेडर भनिन्छ। प्रेरितहरू चाहिँ को भन्दाखेरि चाहिँ इन्भोय हो या त एम्बेसेडर। इन्भोय भनेको के भन्छ, एउटा देशबाट अर्को ठाउँमा आउने व्यक्ति हो, त्यहाँ हेर्न आउने व्यक्ति त्यो चाहिँ इन्भोय, या त एम्बेसेडर, एउटा देश छोडेर अरूको ठाउँमा गएर त्यहाँ अरूको लागि काम गर्ने व्यक्ति, त्यसलाई चाहिँ के हो, एम्बेसेडर भनिन्छ। अनि प्रेरितको अर्थ, एपोस्टलसको अर्थ पनि त्यो नै हुन्छ कि एक ठाउँ छोडेर अर्को ठाउँमा काम गर्न आउने व्यक्तिलाई पनि एपोस्टल नै भनिन्छ। अनि ग्रिक टर्मिनोलोजी जुन हामीले सुन्यौँ एपोस्टलोस भन्ने, त्यो एपोस्टोलसलाई ग्रिकमा हेलेनिस्टिक अन्डरस्ट्यान्डिङ, ग्रिसियन अन्डरस्ट्यान्डिङमा चाहिँ ग्रिसियनहरूको बुझाइमा एपोस्टोलोसलाई कुन तरिकाले प्रयोग गरेको छ भन्दाखेरि चाहिँ स्पेसली यो शब्द इसाईहरूले प्रयोग गर्नु अगाडि, सुन्नुहोस् है, प्रेरित भन्ने शब्द, एपोस्टोलोस भन्ने शब्द ग्रिकहरूले, क्रिस्चियनले प्रयोग गर्नु अगाडि ग्रिकहरूले पनि प्रयोग गरिन्थ्यो। अनि कुन कन्टेक्स्टमा एपोस्टोलोसलाई प्रयोग गरिन्थ्यो भन्दाखेरि एउटा नेभल एक्सपिडिसन, अर्थात् अहिले भन्छ नि जलसेना जब आफ्नो ठाउँ छोडेर चाहिँ समुद्रमा जान्छ, ऊ एउटा मिसनमा जान्छ, त्यो मिसनमा जाने व्यक्तिहरूलाई चाहिँ उनीहरूले चाहिँ एपोस्टोलोस भनेर उनीहरूले प्रयोग गरिन्थ्यो हो। यस कारणले गर्दाखेरि ग्रिसियन अन्डरस्ट्यान्डिङमा चाहिँ एपोस्टोलोस को भन्दाखेरि आफ्नो ठाउँ छोडेर कुनै पनि मिसन बोकेर ऊ नेभल एक्सपिडिसनमा जाने व्यक्ति या समुद्रमा आफ्नो एउटा मिसन बोकेर काम लिएर जाने व्यक्तिलाई चाहिँ उनीहरूले एपोस्टोलस भन्ने गरिन्थ्यो। र कति बाइबलविदहरूले चाहिँ कसरी बुझेको छ भन्दाखेरि यो एपोस्टोलस भन्ने शब्द चाहिँ उनीहरूले बुझेको चाहिँ के भन्दाखेरि पक्कै पनि इसाईहरूले चाहिँ हिब्रू शब्द सलियाक भन्ने हिब्रू शब्दबाट लिएको हुनसक्छ भनेको छ। यो सलियाक भनेको चाहिँ को भन्दाखेरि मेरो अनुपस्थितिमा मेरो ठाउँमा गएर काम गर्ने व्यक्तिलाई चाहिँ सलियाक भनिन्छ। अनि यो चाहिँ स्पेसल्ली मन्दिरमा यदि मैले केही चढाउनु पर्यो अनि म जान सकिनँ भने त्यो मन्दिरमा मेरो सट्टामा गएर त्यहाँ केही चढाइदिने व्यक्ति, मेरो सट्टामा मेरो बदलीमा त्यो रिचुअलको कामहरूलाई, विधिको काम पुरा गर्न जाने व्यक्तिलाई चाहिँ के भनिन्छ, सलियाक भनेर उनीहरूले प्रयोग गरेको छ। अनि त्यति मात्र नभएर यो सलियाकको अधिकार चाहिँ कहाँ हुन्छ भन्दाखेरि यदि मैले कसैलाई डिभोर्स दिनु छ तर म त्यहाँ छैन भने पनि मेरो बदलामा गएर डिभोर्स लिन सक्ने अधिकार सलियाकसँग हुन्छ। अनि त्यसरी चाहिँ क्रिस्चियनहरूले चाहिँ यो सलियाकबाट लिएको हुनसक्छ, एपोस्टल भन्ने शब्द प्रेरित चाहिँ त्योबाट आएको हुनसक्छ भन्ने चाहिँ उनीहरूको बुझाइ छ। तर यो उनीहरूको बुझाइ सलियाक र एपोस्टोलसमा चाहिँ धेरै फरक छ। ग्रिक अन्डरस्ट्यान्डिङमा चाहिँ सलियाक चाहिँ धेरै फरक छ। अनि नयाँ करारमा आएर चाहिँ एपोस्टोलोस यसलाई चाहिँ हामीले अलिक फरक तरिकाले बुझेका छौँ। स्पेसल्ली लुकाको पुस्तक 6 अध्यायको 12 देखि 16 चाहिँ येशू ख्रीष्ट आफैले एउटा एक्सक्लुसिभ कम्युनिटी उहाँले बनाउनु भयो, एक्सक्लुसिभ कम्युनिटी बनाउनु भयो 12 जना चेलाहरूलाई राखेर। अनि त्यसलाई चाहिँ प्रेरितहरू भनेर सम्बोधन गरियो कि यो चाहिँ 12 जना व्यक्तिहरू चाहिँ येशू ख्रीष्टको स्पेसल एपोस्टलहरू, उहाँको कामको लागि नियुक्त गरिएको व्यक्तिहरू भनेर त्यहाँनिर नियुक्ति गरेको तपाईँले पढ्न सक्नुहुन्छ लुकाको पुस्तक 6 को 12 देखि 16 सम्म। अनि त्यो चाहिँ येशू ख्रीष्टको सांसारिक सेवकाई पछाडि अबको बाँकी काम, अब येशू ख्रीष्टको बाँकी काम चाहिँ अब यी व्यक्तिहरूले गर्ने भयो भनेर यसरी चुनिएको छ है। त्यस कारणले गर्दाखेरि यो 12 जना चाहिँ एक्सक्लुसिभ कम्युनिटी थियो। अनि जब यो 12 जना मध्ये यहुदा इस्करियोत जब पापमा पर्यो र उसले सुसाइड गरेर मऱ्यो, तब उसको पद चाहिँ खाली भयो। उसको पद खाली भइसकेपछि अब त्यहाँ चाहिँ अर्को एउटा व्यक्तिलाई चाहिँ चुन्नुपर्ने थियो। अनि त्यो चुन्नको लागि चाहिँ उनीहरूले मथियासलाई नियुक्ति गरे। अनि मथियास चाहिँ त्यो 12 जनाको कोरमलाई पुरा गर्नको लागि चाहिँ मथियास त्यहाँ गएर बस्यो भनेर चाहिँ फेरि 12 जना नै भयो। अनि यो प्रेरितलाई चुन्दाखेरि बाइबलमा यो प्रेरितलाई एपोस्टललाई चुन्दाखेरि हुनुपर्ने क्वालिफिकेसन चाहिँ के थियो भन्दाखेरि उनीहरूले यदि कोही एपोस्टल हुन चाहन्छ भने त्यो जो यहूदा इस्करियोतको पद पुरा गर्नको लागि ऊ चाहिँ सँगसँगै येशू ख्रीष्टसँग हिँडेको हुनुपर्ने अनि येशू ख्रीष्टको मृत्यु अनि उहाँको पुनरुत्थानको चाहिँ साक्षी भएको हुनुपर्ने भनेर उनीहरूले त्यहाँनिर क्वालिफिकेसन बनाएको छ। प्रेरितको पुस्तक 1:21-22 तपाईँले त्यो पढ्नुभयो भने त्यहाँ तपाईँले थाहा गर्न सक्नुहुन्छ। अनि त्यसै कारणले गर्दाखेरि प्रकाशको पुस्तकको 21 अध्यायको 12 देखि 14सम्म पनि तपाईँले हेर्न सक्नुहुन्छ कि जब नयाँ स्वर्ग अनि नयाँ यरूशलेम बन्नेछ त्यतिखेर चाहिँ एपोस्टलहरू चाहिँ त्यहाँनिर उनीहरूको नामहरू त्यहाँ लेखिएको हुनेछ, उनीहरूलाई चाहिँ स्पेसल प्लेस त्यहाँ हुनेछ भनेर त्यहाँ लेखिएको पाइन्छ। अनि के अरे प्रेरितहरू भनेको चाहिँ फेरि मण्डलीको एउटा खम्बा पनि भएर, एउटा फाउन्डेसन भएर बस्नेछ, जसको कर्नर स्टोन चाहिँ अनि कुनै ढुङ्गो चाहिँ ख्रीष्ट येशू आफै रहनेछ भनेर एफिसीको 2:19-22 लेखिएको पाइन्छ। त्यस कारणले गर्दाखेरि नयाँ करारमा चाहिँ यो एपोस्टोलोस भन्ने शब्दलाई चाहिँ इन्क्लुसिभ र एक्सक्लुसिभ दुइटै भाषामा लेखिएको छ। मैले तपाईँलाई अहिले भनेको चाहिँ एक्सक्लुसिभ हो, तर यसलाई चाहिँ फेरि इन्क्लुसिभ वेमा पनि लेखिएको छ, जसलाई चाहिँ जेनरल टर्मिनोलोजीमा यसलाई पनि प्रयोग गरिएको छ। जस्तो कि नयाँ करारमा हामी हेर्छौँ भने येशू ख्रीष्टलाई पनि प्रेरित भनेर यो शब्द चलाएको छ, जुन चाहिँ इन्क्लुसिभ टर्मिनोलोजी हो है। येशू ख्रीष्टलाई पनि हिब्रूको 3:1 तपाईँले पढ्नुभयो भने त्यहाँ पनि ख्रीष्ट येशू प्रेरित भनेर सम्बोधन गरेको छ है, कि जिजस क्राइस्टलाई पनि एपोस्टल भनेर त्यहाँ लेखिएको छ। र त्यसै गरी नयाँ करारका केही मिसनरीहरू, सुसमाचार सुनाउने केही मिसनरीहरूलाई पनि फेरि एपोस्टल भनेर पनि लेखिएको पाइन्छ। तपाईँले हेर्नुभयो भने के भनेको छ, पौललाई पनि एपोस्टल भनेको छ। अनि त्यस पछाडि तपाईँले प्रेरितको पुस्तक 4:14-14 तपाईँले हेर्नुभयो भने त्यहाँनिर पौल र बर्नबासको मिसनरी जर्नीमा पनि उनीहरूलाई चाहिँ प्रेरित भनेर सम्बोधन गरिएको छ। र त्यसपछि पौल आफैले पनि केही व्यक्तिहरूलाई चाहिँ अपोस्टल भनेर सम्बोधन गरेको छ, एपोस्टलोस भनेर प्रेरितहरू भनेर सम्बोधन गरेको, जस्तो कि एन्ड्रोनिकस र जुनियासलाई तपाईँले रोमीको पुस्तक 16:7 पढ्नुभयो भने एन्ड्रोनिकस र जुनियालाई पनि त्यहाँ प्रेरित भनेर सम्बोधन गरेको छ। र अरू दुईजना अननोन व्यक्तिहरू जसलाई चाहिँ आउटस्ट्यान्डिङ अमङ the apostle भनेर लेखिएको छ। अनि उसले चाहिँ फेरि इपाफ्रोडिटसलाई पनि एपोस्टलोस भनेर, फिलिपिन्सहरूको एपोस्टलोस भनेर उसले सम्बोधन गरेको पाइन्छ। अनि जसलाई चाहिँ उसको केयर गर्नको लागि पठाइएको व्यक्ति, तपाईँले फिलिपीको 2:25 हेर्नुभयो भने यो कुरा पाउन सक्नुहुन्छ। यस कारणले गर्दाखेरि नयाँ करारमा एपोस्टल भनेको चाहिँ दुई किसिमले प्रयोग गरेको छ। एउटा चाहिँ इन्क्लुसिभ टर्मिनोलोजी, जुन चाहिँ जेनरली सबै व्यक्तिहरू, मिसनरीहरू, एक ठाउँबाट अर्को ठाउँमा गएर काम गर्ने व्यक्तिहरू, सहायता गर्न आएकोहरूलाई पनि एपोस्टल भनेर प्रयोग गरेको छ। र अर्को चाहिँ एक्सक्लुसिभ टर्मिनोलोजी, जस अन्तर्गत चाहिँ 12 जना चेलाहरू मात्रै त्यो एक्सक्लुसिभ कम्युनिटीमा पर्न सक्ने एपोस्टल भनेर लेखिएको छ। र यहाँनिर पौलले के भन्दैछ भने म पनि एउटा एपोस्टल हो भन्दा उसले, म पनि एक प्रेरित हो भन्दा उसले दाबी गरेको पाइन्छ। तर अब हामीले बुझ्नु भन्ने कुरा चाहिँ के भन्दाखेरि अब प्रेरित पौलले दाबी गरेको चाहिँ कुन चाहिँ एपोस्टल हो? ऊ इन्क्लुसिभ टर्मिनोलोजी अन्तर्गत पर्ने एपोस्टलको कुरा गर्दैछ कि या एक्सक्लुसिभ, म पनि 12 जना बराबरकै हो, 12 जना भित्रकै हो भन्ने उसले दाबी गर्दैछ। पछिल्लो समयमा आएर भएको चर्चा चाहिँ के हो भन्दाखेरि कति व्यक्तिहरूले दिएको इन्टरप्रिटेसन चाहिँ के छ भन्दाखेरि पौल पनि त्यो 12 जना भित्रकै एक हो। परमेश्वरको इच्छा चाहिँ यहूदा इस्करियोतको ठाउँमा पौललाई राख्ने परमेश्वरको योजना थियो, तर चेलाहरूको हतारले गर्दाखेरि पौल चाहिँ त्यो ठाउँमा पर्न सकेन, उनीहरूले चाहिँ मथियासलाई नियुक्ति गर्यो भनेर त्यसरी लेखिएको पाइन्छ। तर यसमा हामी क्लियर छैनौँ। तर मेरो अन्डरस्ट्यान्डिङमा म तपाईँलाई के भन्न चाहन्छु भने पौल चाहिँ परमेश्वर आफैले नियुक्त गरेको एउटा प्रेरित हो, तर जुन प्रेरित चाहिँ 12 जनासँग उसका दाँतमा मिल्दैन, 12 जनाभित्र ऊ पर्न सक्दैन हो। अनि यसै कारणले गर्दाखेरि नयाँ करारको मण्डलीहरूले धेरैपल्ट चाहिँ पावलको प्रेरितीय सेवकाईलाई, उसको एपोस्टोलिक अफिसलाई चाहिँ धेरै प्रश्न गरे। अनि जस अन्तर्गत चाहिँ पावलले म पनि प्रेरित हुँ भन्दै धेरैपल्ट चाहिँ उसले आफ्नो एपोस्टोलिक अफिसलाई चाहिँ उसले बचाउनु परेको थियो, आफ्नो एपोस्टोलिक पावरलाई चाहिँ उसले जोगाउनु परेको थियो है। तर यो होइन कि तर पावल चाहिँ प्रेरित होइन भन्ने कुरा होइन, he is a apostle, ऊ एपोस्टल नै हो, तर ऊ चाहिँ 12 जना भित्रको एपोस्टल चाहिँ होइन, तर ऊ चाहिँ आउट अफ 12 एपोस्टल चाहिँ ऊ पनि एउटा एपोस्टल नै हो।
र यस कारणले गर्दाखेरि पावल आफैले चाहिँ धेरैपल्ट आफ्नो एपोस्टोलिक अफिसलाई चाहिँ उसले जोगाउनको लागि धेरै कामहरू गर्नु परेको थियो। उसले चिठीहरू लेखेको थियो कोरिन्थीको पत्रमा, अनि त्यो पछि गलातीकै पत्रमा उसले दाबी गर्दैछ कि I am an apostle भनेर उसले दाबी गर्दैछ। र पावलले भन्न खोजेको कुरा चाहिँ यहाँ के हो भन्दाखेरि, म मानिसहरूको अधिकारले एपोस्टल बनेको होइन, तर ख्रिस्ट येशू उहाँको पिता परमेश्वरबाट, जसले ख्रिस्ट येशूलाई मृतकबाट जीवित पार्नुभयो, उहाँको अधिकारबाट चाहिँ म एपोस्टल भएको हो भन्ने कुरा चाहिँ उसले दाबी गर्दैछ। अनि त्यही दाबीलाई हामी तल पढ्यो भने हामी तल त्यही कुरा देख्दछौँ। पावल कसरी एपोस्टल बन्न पुगे त, हामी त्यो विषयमा छलफल गरौँ। Paul, how he became apostle. Paul आफैले क्लेम गरेको छ कि म मानिसहरूको अधिकारले होइन, तर परमेश्वर पिताले नै मलाई अलग गर्नुभयो, ख्रिस्ट येशू आफैले मलाई चुन्नुभयो। अनि यो कुरा चाहिँ हामी कहाँ पाउँदछौँ भने पावलको लाइफमा, पावल आफ्नै जीवनमा हामी त्यो कुरा पाउँदछौँ। प्रेरितको पुस्तकमा तपाईँले पढ्नुभयो भने पावल आफैले यहाँ तल यसरी आफ्नो आर्गुमेन्ट दिएको छ। हामी त्यसलाई पढ्नेछौँ कि उसले चाहिँ कसरी ऊ परमेश्वर आफैबाट चाहिँ प्रेरित नियुक्ति भयो। उसले यसरी सुरु गर्दछ। हामी पढ्नेछौँ 11बाट तल हामी पढ्नेछौँ। भाइ हो, तिमीहरूले यो जान भन्ने म चाहन्छु कि मैले प्रचार गरेको सुसमाचार मानिसको सुसमाचार होइन, किनकि मैले यो कुनै मानिसबाट पाएको होइन, न मलाई यो सिकाइएको थियो, तर येशू ख्रिस्टको प्रकाशद्वारा मैले यो पाएको हुँ। फर्स्ट उसले के दाबी गर्दैछ भने उसले आफूलाई 12 जना चेलाहरूसँग उसले कम्पेयर गर्दैछ। 12 जना चेलाहरूको खासियत चाहिँ के थियो भन्दाखेरि उनीहरू चाहिँ ख्रिस्ट येशू आफैबाट सिकाइएको व्यक्तिहरू थियो। ख्रिस्ट येशू आफैले 12 जना चेलालाई सिकाएको थियो। अनि पावलले पनि यहाँनिर त्यही कुराको दाबी गर्दैछ कि मैले पनि जुन सुसमाचार पाएको छु त्यो मानिसहरूले मलाई सिकाएको होइन, तर मैले ख्रिस्ट येशूको प्रकाश पाएर सिधा ख्रिस्ट येशूबाट मैले सुसमाचारलाई ग्रहण गरेको छु प्रकाशबाट। अनि उसले 13 भन्दछ, यहुदी धर्ममा छँदा मेरो अघिको जीवनको विषयमा तिमीहरूले सुनेका छौ, कसरी मैले परमेश्वरको मण्डलीलाई भयानक रूपले सताएँ र त्यसलाई नाश गर्न खोजेँ। हाम्रा जातिमा मेरा दौतरकाहरू धेरैलाई उछिनेर म यहुदी धर्ममा अघि बढेको थिएँ र मेरा पिता पुर्खाको परम्परामा म ज्यादै जोसिलो थिएँ। तर मेरो जन्म हुनु अघि नै मलाई अलग गर्नुहुने र आफ्नो अनुग्रहद्वारा मलाई बोलाउनुहुने परमेश्वरलाई जब अन्य जातिहरूको बीचमा उहाँको प्रचार गर्नलाई आफ्नो पुत्र ममा प्रकट गराउनलाई उहाँलाई खुसी लाग्यो, तब मैले कुनै मानिससँग केही सल्लाह लिइनँ। पावलले दाबी गर्दैछ कि परमेश्वरले मलाई जन्मनु अघि नै उहाँले मलाई अलग गर्नुभएको थियो ताकि उहाँको पुत्रको सुसमाचार अन्य जातिहरूको बीचमा प्रचार गर्न सकौँ भनेर। अनि उसले के भनेको छ, जब परमेश्वरले मलाई त्यो कुरा प्रकट गर्नुभयो, मलाई अनुग्रहबाट मलाई बोलाउनु भयो परमेश्वरले, अनि मैले चाहिँ यो कुरालाई इन्कार गरिनँ अनि कसैबाट मैले कसैसँग पनि यो विषयमा छलफल गरिनँ, सल्लाह लिइनँ उसले। अनि उसले भन्दछ, न त मभन्दा अघि प्रेरित हुनेहरू कहाँ म यरूशलेममा गएँ, तर तुरुन्तै अरब देशमा गएँ र पछि दमस्कसमा फर्केर आएँ। अब हेर्नुहोस् इन्ट्रेस्टिङ कुरा, उसले के भन्दैछ, जब परमेश्वरले उसलाई चुन्नुभयो, बोलाउनु भयो, तब ऊ चाहिँ अघि प्रेरित बनेका अर्थात् यी 12 जना चेलाहरू कहाँ ऊ गएन यरूशलेममा, तर ऊ चाहिँ अरब देशतिर गयो। अनि 3 वर्ष अरबमा बसेर अनि ऊ पछि फर्केर दमस्कसमा ऊ फर्केर आए उसले भनेको छ। अर्थात् पावलले आफ्नो क्लेम के बनाउँदैछ भन्दाखेरि मलाई चाहिँ मानिसहरूले सिकाएको होइन, मलाई मानिसहरूले नियुक्ति गरिएको होइन, तर के हो, परमेश्वर आफैले मलाई चुन्नुभएको। अनि मैले चेलाहरूसँग गएर सुसमाचार सिकेको पनि होइन, येशूको बारेमा चेलाहरू कहाँ बसेर मैले सिकेको पनि होइन, तर मैले ख्रिस्ट येशूबाट प्रकाशद्वारा मैले यी सबै कुरा पाएँ। अनि त्यसपछि यसो लेखेको छ, तब 3 वर्षपछि केफासँग भेट गर्न म यरूशलेममा गएँ र उनीसँग 15 दिनसम्म बसेँ, तर प्रभुका भाइ याकुबलाई बाहेक अरू कुनै प्रेरितलाई भेटिनँ। परमप्रभुको सामु म तिमीहरूलाई विश्वास दिलाउन चाहन्छु कि म जे लेख्दछु त्यो झुटो होइन। त्यसपछि म सिरिया र किलिकियाको इलाकातिर गएँ। त्यतिन्जेल यहुदियाका ख्रिस्टका मण्डलीले मेरो मुख देखेको थिएन। तिनीहरूले यतिसम्म मात्र सुनेका थिए, अघि तिमीहरूलाई सताउने मानिसले जुन विश्वास नाश गर्न खोजेको थियो, अहिले त्यसले त्यही विश्वास प्रचार गरिरहेको छ। यसकारण तिनीहरूले मेरो कारण परमेश्वरलाई महिमा दिए।
अर्थात् पावलले बनाएको आर्ग्युमेन्ट चाहिँ के हो भन्दाखेरि, मैले कुनै पनि चेलाहरूबाट सुसमाचार सिकेको होइन, तालिम पाएको होइन, तर म अरबमा गएँ, फर्केर आएँ अनि मैले केफासलाई भेटेँ अनि 15 दिनसम्म त्यहाँ बसेँ अनि मैले कुनै पनि प्रेरितहरूलाई त्यहाँ भेटिनँ, देखिनँ, तर येशू ख्रीष्टको भाइ याकुबलाई मात्र मैले त्यहाँ देखेँ। अनि त्यो पछि ऊ चाहिँ अरू ठाउँमा गए, सिलिकियातिर गए अनि त्यहाँ गएर पनि उसले प्रचार गरे अनि त्यहाँ पनि उसले कुनै यहुदी मण्डलीहरूमा भेटिन, तर यहुदी मण्डलीहरूले यति मात्र सुने कि पहिला जुन विश्वासलाई पावलले भत्काउँदै थियो अहिले त्यही विश्वासको उसले प्रचार गर्दैछ भन्ने कुरा मात्र उनीहरूले सुने। अब योबाट के कुरा क्लियर हुन्छ भने पावलले सेम फेथलाई प्रमोट गर्दैछ। जुन फेथको विषयमा उसले सिकेको छैन, जुन फेथको विषयमा उसले चेलाहरूबाट सल्लाह लिएको छैन, तर सेम फेथलाई उसले अब प्रमोट गर्दैछ। योबाट के क्लियर हुन्छ भने ख्रीष्ट येशू आफैले पावललाई चाहिँ त्यो विश्वासलाई प्रकट गर्नुभयो। त्यो प्रकाशद्वारा पावललाई चाहिँ परमेश्वरले सिकाउनु भयो, येशू ख्रीष्ट उसलाई सिकाउनु भयो कि विश्वास के हो, येशू ख्रीष्ट को हो, अनि येशू ख्रीष्टको जीवनीमा के हुन्छ, अनि क्रिस्चियन फेथ के हो। अनि ती सबै कुरा ख्रीष्ट येशू आफैले प्रेरितलाई सिकाएको, यो प्रेरित पावललाई चाहिँ सिकाएको हो भन्ने कुरा चाहिँ उसले यहाँ क्लेम बनाउँदैछ। यस कारणले गर्दाखेरि पावलले यहाँ के भन्दैछ भन्दाखेरि मलाई मानिसहरूको अधिकारले पठाएको होइन, मलाई कुनै चर्चले पठाएको होइन, मलाई कुनै पनि व्यक्तिले क्रिस्चियन बनाएर, कुनै पनि व्यक्तिले प्रचार गरेर सुसमाचार ट्रेनिङ दिएर सिकाएर म सुसमाचार प्रचार गर्न हिँडेको होइन, तर मलाई ख्रीष्ट येशू आफैले प्रचार गर्नलाई सिकाउनु भयो, उहाँ आफैले मलाई सुसमाचार दिनुभयो, उहाँ आफैले मलाई प्रकाश दिनुभयो। अनि यसकारण म चाहिँ मानिसहरूको कमिसनले होइन, मानिसहरूको अधिकारले होइन, तर परमेश्वरको अधिकारले, ख्रीष्ट येशूको अधिकारले म आएको हुँ भनेर उसले भर्स 1 मा यसरी आर्ग्युमेन्ट उसले प्रस्तुत गरेको छ। अनि हामीले योबाट धेरै कुराहरू सिक्न सक्दछौँ पावलको लाइफबाट। यदि आज तपाईँ र म एउटा साँचो हृदय बोकेर रियली जेन्युन रूपमा हामी यदि प्रभुलाई खोज्छौँ भने, प्रभुलाई खोजी गर्छौँ भने, He is able to teach you and me. उहाँ हामीलाई सिकाउन सक्ने परमेश्वर हुनुहुन्छ। हामी सिक्न तयार हुनुपर्छ। तर यदि आज हामीसँग प्रशस्त सिक्ने ठाउँहरू छ भने सिक्नुहोस्, मजाले सिक्नुहोस् अनि बढ्नुहोस्। र आजको हाम्रो एक्सपोजिसनमा हामी अर्को एउटा कुरालाई हेर्नेछौँ। यो कुरा चाहिँ के हो भन्दाखेरि पावलले यहाँनिर भर्स 2 मा भनेको छ, भर्स 2 लाई हामी पढ्नेछौँ। म र मसँग हुने सबै भाइहरूबाट गलातियाका मण्डलीहरूलाई उसले चाहिँ अभिवादन पठाउँदैछ। परमेश्वर पिता र हाम्रो प्रभु येशू ख्रीष्टबाट तिमीहरूलाई अनुग्रह र शान्ति। शान्तिको अर्थ हुन्छ शालोम। हामी सबैलाई थाहा छ शालोम, शान्तिको के अरे हिब्रू नाम चाहिँ शालोम हो। अनि यहाँ चाहिँ के भनेको छ 3मा, grace to you and peace from God our God Father. Grace, अनुग्रह, जसलाई चाहिँ ग्रिकमा खारिस भन्दा ग्रिक शब्द प्रयोग गरेको पाइन्छ। अनि हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि यहाँनिर पावलको कुरालाई सुन्नुहोस्, यहाँ के भनेको छ, म र मसँग हुने सबै भाइहरूबाट गलातियाका मण्डलीहरूलाई, म र मसँग हुने सबै भाइहरूबाट। पावलले कहिले पनि आफू एक्लो सेवकाई गर्दैन, उसले कहिले पनि आफ्नो एक्लो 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 जीवन उसले जिएन। ऊ सधैँभरि एउटा कम्पनीमा हुन्थ्यो, ऊ कहिले पनि एक्लो एक्लो हिँडेको थिएन, उसँग सधैँभरि मानिसहरूको साथ हुन्थ्यो। अनि उसले चिठी लेख्दाखेरि पनि उसले आफूसँग हुने मानिसहरूको बारेमा उसले वास्ता राख्थ्यो कि हेर मसँग भाइहरू छन्। अनि त्यो भाइहरू एकमुष्ट उसले अभिवादन पठाउँथ्यो, एकमुष्ट उसले धन्यवाद दिने गर्थ्यो। अनि यो चाहिँ एउटा इन्ट्रेस्टिङ क्वालिटी हो, जुन चाहिँ लिडरमा हुनुपर्ने एउटा इन्ट्रेस्टिङ क्वालिटी हो। आज धेरैपल्ट हामीमा हुने कुरा चाहिँ के हो भन्दाखेरि, धेरैपल्ट हामीले गर्ने मिस्टेक चाहिँ के हो भन्दाखेरि, हामी एक्लो बनेर सेवकाई गर्न खोज्छौँ कि म एक्लै सक्छु, म एक्लै हिँड्छु, म एक्लै फेमस हुन्छु, म एक्लै नै गर्छु भन्ने हामी दाबी गर्दछौँ। अनि हामीले कुनै पनि काम गर्दाखेरि हामी अरूलाई एक्नोलेज गर्नलाई, अरूको नाम लिनलाई हामीलाई त्यति मन लाग्दैन। अनि त्यो चाहिँ रङ एटिट्युड हो। अनि तर पावलमा हुने एटिट्युड चाहिँ के भन्दाखेरि म मात्र होइन, मसँग भाइहरू पनि छ। हामी सधैँभरि कम्युनिटीमा बसेको चाहिँ परमेश्वरको के असल उदाहरण हो। हामी कम्युनिटीमा बस्न सक्नुपर्छ। अनि यस कारणले गर्दाखेरि युनिटी सधैँभरि बनाइराख्नुहोस्। तपाईँ सेवकाईमा हुनुहुन्छ भने सेवकाईमा त्यो युनिटीलाई साँचेर राख्नुहोस्। त्यो युनिटीले तपाईँको सेवकाई बढ्नलाई मद्दत गर्नेछ। तपाईँको सेवकाईहरू युनिटीले चाहिँ तपाईँलाई फैलाउनेछ, किनकि युनिटीमा चाहिँ धेरै आशिष छ। अनि परमेश्वरले चाहेको नि त्यही हो कि हामी सबैजना एक हौँ, येशू ख्रीष्टमा हामी सबैजना एउटै हौँ, युनिटीमा हौँ भन्ने परमेश्वरको चाहिँ इच्छा छ। अनि आजको यो बाइबल एक्सपोजिसनबाट मैले तपाईँलाई सिकाउन खोजेको एपोस्टलसिप अनि एपोस्टल चाहिँ के हो, को हो, अनि पावलको आर्ग्युमेन्ट कि म चाहिँ ख्रीष्टबाट पठाएको भन्ने कुराको हामी छलफल गऱ्यौँ। र भोलिको दिन फेरि हामी भाग 3मा जानेछौँ। अनि भाग 3मा चाहिँ म तपाईँलाई भोलिको दिन स्पेसल्ली यो पावलको एउटा कङ्ग्रिगेसनल एटिट्युड, एकतामा बसे उसको एटिट्युडको बारेमा हामी छलफल गर्नेछौँ। र साथसाथै हामी भर्स 3मा रहेको "Grace to you and peace from God" भनेको छ। यो ग्रेस भनेको के हो, अनुग्रह भनेको के हो, अनि पिस भनेको के हो, त्यो विषयमा हामी फेरि छलफल गर्नेछौँ। यदि तपाईँलाई अझ जान्न इच्छा छ कि यो अनुग्रह भनेको के हो अनि शान्ति भनेको के हो, यदि तपाईँलाई इच्छा छ भने भोलिको दिन हामी अलमोस्ट सेम टाइममा हामीहरू आएर फेरि डिस्कस गर्नेछौँ। अनि अझै पनि हामी जान्दैछौँ अनि सिक्दैछौँ। अनि म आशा गर्दछु कि यो बाइबल एक्सपोजिसनमा तपाईँहरूले धेरै कुरोहरू थाहा पाउँदै हुनुहुन्छ। अनि हामी चाहिँ डिप डिपमा जाँदैछौँ अनि गहिराइमा यसलाई सिक्दैछौँ। अनि म आशा गर्छु तपाईँहरूले मलाई फलो गर्नुहोस्। अनि यदि तपाईँहरूले यसलाई भाग 1 छुटेको छ भने भाग 1लाई पनि तपाईँहरूले हेर्नुहोस्, ताकि भाग 2लाई तपाईँले बुझ्न सजिलो हुनेछ। अनि भाग 2मा बुझिसकेपछि तपाईँहरू भाग 3मा आउँदा अझ सहज हुनेछ। अनि परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। आजको यो छोटो सन्देशबाट र बाइबल एक्सपोजिसनबाट परमेश्वरले तपाईँलाई धेरै धेरै आशिष दिनुभएको होस्। Thank you everybody for watching this and helping me. Thank you so much. Bye bye.